नवप्रतिभाको शान, अग्रजलाई सम्मान, रमझम तामाङ टिभी प्रस्तुत गर्दछौँ।
नमस्कार, म भोले भण्डारी, दिन दुखीको सेवा गर्नलाई आएका हामीलाई सधैँभरि यसै गरी दिन दुखीको सेवा गर्न मौका पाओस्। हाम्रा विनायक बाबु अनि बेलबहादुर थिङजी उहाँहरूको सहयोगमा यहाँ आएर हामीले दिन दुखीको सेवा गर्ने मौका पायौँ। हजुरहरूलाई धन्यवाद।
दर्शक महानुभावहरू नमस्कार। यहाँहरूको सुख अनि दुःखको सहयात्री म हुँ बेलबहादुर थिङ। दर्शक महानुभावहरू, पछिल्लो समय हाम्रो देश नेपालमा विभिन्न प्राकृतिक विपद र विभिन्न महामारीको कारण विभिन्न व्यक्तिहरू र विभिन्न जनमानसहरू विभिन्न रोगद्वारा सताइरहँदा आज पनि हामी एकजना लामो समयदेखि बिरामी हुनुहुँदै आफ्नो खर्चको अभावले छटपटाइरहनुभएका र बिहान र दिउँसोको छाक टार्न समेत गाह्रो हुनुभएका यस्ता एउटा बिरामीसँगको अन्तरङ्ग कुराकानी लिएर अहिले यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, यहाँहरूले हाम्रो यो भिडियोलाई अहिले प्रत्यक्ष रूपमा खानीखोला मिडिया हाउस, रमझम तामाङ टिभी र दोर्जे मिडिया हाउस साथ एकैसाथ यहाँहरूले हेरिरहनु भएको छ। दर्शक महानुभावहरू, आजको यो भिडियोलाई यहाँले अन्तिम समयसम्म हेरिदिनु होला र देश विदेशमा छरेर रहनुभएका नेपाली दाजुभाइहरू जो सहयोगी हातहरू हुनुहुन्छ र सहयोगी मनका ती मनकारी दर्शक महानुभावहरू हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै उहाँहरूका यो भिडियोलाई पुर्याइदिनु होला, ताकि आजको जुन बिरामी हुनुहुन्छ अर्थात् आज पछिल्लो समय खर्चको अभावले एकदम बिरामी हुनुभएका तिनै व्यक्तिसँगको अन्तरङ्ग कुराकानी हामी गर्नेछौँ। आउनुहोस्, अब हामी उहाँको परिचयतर्फ जानेछौँ। हुन्छ भाइ, नमस्कार। भाइ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार हजुर। मेरो शुभ नाम चाहिँ रूपेश थिङ। हाल निवास चाहिँ मेरो खानीखोला गाउँपालिका खानीखोला 7, अनि बस्ने चाहिँ म अहिले स्थायी बसोबास चाहिँ चापागाउँ। खास चाहिँ मलाई अब ब्लड भमिट हुने नाक र मुखबाट, अनि त्यसकारण नाक र मुखबाट ब्लड भमिट हुँदाखेरि अब कतिपय हस्पिटलहरूमा म गएँ। त्यतिखेरसम्म मेरो केही रोगहरू पत्ता लगाउन सकेन। अनि विगत अब 2 वर्ष 3 वर्षसम्म चाहिँ लगातार बिमारी हुँदाखेरि मैले जेनतेन गरेर आफ्नो के छ जे ती अब घर जग्गा राखेर पनि मैले उपचार गर्दै गएँ। अनि अहिले यो 78 77 78 अन्तिममा चाहिँ मैले अब सबै साथीहरूबाट हात थापेर सहयोग मागेर उपचार गरेँ दाइ। अनि उपचार गरेँ। अनि लास्टमा मैले अब फर्स्ट सुरुमा चाहिँ अब यो केही रोग पत्ता नलागेपछि मैले जबरजस्ती पनि काम गरेर हिँडेँ दाइ। ब्लड मुखबाट जाँदैछ, म ड्राइभिङ गरेर हिँड्थेँ। जति ब्लड जाँदा पनि अब रोग पत्ता नलागेपछि म यसै गरी काम गरेर हिँड्छु भने। अनि जब दिन म फेरि ब्लड गएर अनि काम गर्दै जाँदाखेरि उहाँ हाम्रो उमेश नेपालीज्यूको उहाँको ग्यारेजमा पुगेँ म। उहाँले भन्नुभयो, भाइ तिमी यसरी नहिँड, जे छ हामी सहयोग गर्छौँ भन्नुभयो उहाँले। अनि मैले अब ठिकै छ, आफ्नो अब यो लकडाउनको कारणले गर्दा पनि मैले जसरी नै काम गर्नैपर्छ भने जबरजस्ती काम गरेर हिँडेँ हजुर। काम गरेर हिँड्दा पनि मैले अब यो 77को अन्तिममा चाहिँ मैले लकडाउन सकेर अब यो एक हप्ता जति काम गरेँ हजुर। काम गर्दाखेरि मैले काम गर्दै जाँदाखेरि पछिल्लो समयमा चाहिँ 81 म ढलेँ। 81 ढल्दाखेरि मसँग रकमको एकदम आर्थिक एकदम कमजोरी थियो। 81 बिमारी भएर ढल्दाखेरि मसँग साथमा एकजना परिचित नै साथी हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई त्यहाँ धापाखेलमा मैले सामान डम्पिङ गर्न गएको थिएँ। त्यहाँनिर उहाँले चौकी थियो एउटा, त्यहाँको चौकीबाट पनि मलाई त्यहाँको सबैजनाले सहयोग गरेर हस्पिटल।
यो अहिले चाहिँ हजुर कुन हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ?
म अहिले चाहिँ वीर हस्पिटलमा छु।
अनि अहिले हजुरको पछिल्लो रिपोर्ट कस्तो छ? डाक्टरले के भन्नुहुन्छ हजुरलाई?
मेरो पछिल्लो रिपोर्ट चाहिँ दाइ उता बाहिरबाट पठाएको हो। उहाँले मेरो पछिल्लो रिपोर्ट चाहिँ यो दायाँपट्टिको फोक्सो सुकेको छ भाइ, तिमीले मेहनत रूपमा 9 महिनादेखि 1 वर्षसम्म औषधि खानुपर्छ भन्नुभएको छ।
जस्तै अब त्यसको औषधि खानु बाहेक जस्तै अब 8-9 महिनासम्म कुरेर औषधि खानुभन्दा जस्तै तत्काल अपरेसन गर्नको निम्ति केही त्यस्तो सल्लाह सुझाव दिएको छ कि छैन डाक्टरले?
अपरेसन गर्नको निम्ति अब यो 3 महिना औषधि खाएर उहाँहरूले फेरि सबै कुराहरू जस्तै यहाँ भएको अब जस्तै सबै कुराहरू फेरि एकचोटि रिटायर गरेर जस्तै सबै भिडियो एक्सरे यताउति गरेर न 3 महिना पछाडि केही औषधिले कम भयो भने अपरेसन नगर्ने, नभए अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
जस्तै अब हजुरले अहिले औषधि खाइरहँदा केही परिवर्तनको महसुस हुन्छ?
औषधि खाइरहँदा मलाई ज्यानमा चाहिँ अलिकति हल्का अनि खानाहरू रुच्या छ दाइ, अनि बोल्न सक्ने भएको छ। अस्ति 2-1.5 महिना हस्पिटल बस्दा मलाई एकदम बोल्न गाह्रो थियो, सास फेर्न गाह्रो थियो हजुर। अहिले चाहिँ बोल्नलाई सकिन्छ, अलिकति हिँड्न पनि सकिन्छ दाइ।
अहिले अब हजारौँ दर्शकहरूले देश विदेशबाट यहाँ र मलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। जस्तै अब यहाँको केही गरी अपरेसन गर्नु पर्यो भने भनौँ यति जति लाग्छ भनेर डाक्टरले केही भन्नुभएको छ?
डक्टरहरूले अब अपरेसन गर्नु, यति अपरेसन गर्नु पर्यो भने अब उहाँहरूले चाहिँ अलि धेरै नै खर्च लाग्छ भाइ, अब तिमी आत्तिन्छ, हामी पछि भनौँला, सकभर तिमीलाई राम्रो होस्, हौसला दिन्छौँ हामी तिमीलाई। 30-32 वर्षको एजमा तिमीलाई हामी अब 81 भन्दा तिमीलाई ऊ होला, तिमीलाई औषधिले नै ठिक हुन्छ भनेर मलाई धेरै हौसला दिनुभएको छ।
अब यहाँ बिरामी हुनुभएको लामो समय हुनुभएछ, अब सबैभन्दा समस्या भनेको आर्थिक पक्षकै आउँछ। अहिलेसम्म चाहिँ अब हजुरले कसरी गुजारा चलाउँदै हुनुहुन्छ अनि औषधिहरू कसरी गरिदिन्छ थोरै भनिदिनुहोस् न।
मैले अहिलेसम्म चाहिँ अब मलाई सबै देश विदेश अथवा नेपालमै हुने सबै इष्टमित्र दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनाले सहयोग गर्नुभएको छ। उहाँहरूकै उसबाट औषधि लिएर खाँदैछु।
हुन्छ, म एकछिन उहाँ सरसँग थोरै कुरा, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हजुर नमस्कार, मेरो उमेश नेपाली।
जस्तै उहाँ हजुर चाहिँ उहाँको को पर्छ?
मेरो भन्नै पर्दाखेरि साथी नै हो, साथी नै हो।
साथी नै हुनुहुन्छ। अनि अब पछिल्लो समय हाम्रो रूपेश थिङ चाहिँ अब यस्तो जुन एउटा काम गरिखाने मान्छे अहिले फोक्सोको बिरामीले गर्दाखेरि एकदम जीवन चलाउन त परै जाओस्, अब औषधि खर्चको समेत अभाव भइरहँदा हजुर चाहिँ नजिकको साथीको नाताले उहाँको विषयमा के कुरा भनिदिनुहोस् न।
उहाँ चाहिँ लगभग मैले चिनेकै 20 वर्षभन्दा नि बढी भयो होला। म सानो सानै केटकेटी हुँदैदेखि नै चिनेको, अनि यहाँ आएर चाहिँ बसेको धेरै लामो समय नै उहाँ भएको कारणले बिरामी पहिल्यैदेखि नै हुनुभएको र उहाँले आफूले सकुन्जेल कसैलाई केही नभन्नु भएको। अनि उहाँले नसके पछाडि चाहिँ हस्पिटलमा चाहिँ उहाँ हामी पुग्दासम्म पनि 2, 2:30 भएको थियो हामी पुग्दाखेरि, त्यति बेलासम्म पनि उहाँले केही खानु भएको थिएन। उहाँबाट पटक पटक फोन गर्नुभयो, पटक पटक फोन गरेपछि लौ न म त यस्तो यस्तो छु अहिले, गाह्रो निकै गाह्रो छ भने पछाडि हामीले के रहेछ त एकचोटि बुझौँ, अलिकति केही न केही त हामीले सहयोग गरौँ त भनेर सबैजना मिलेर हाम्रो चाहिँ यहाँनिर मसँगैका साथीहरू धेरैजना हुनुहुन्छ। अनि हामीले चाहिँ सबैजना ल ठिक छ नि त, सबैलाई 2-4 हजार 2-4 हजार गरौँ, उसलाई केही हुन्छ राहत गरौँ, अनि भेटेपछि पछि के हुँदो रहेछ अनि बुझौँला भनेर चाहिँ हामीले त्यहाँ जाँदाखेरि उहाँको अवस्था धेरै नाजुक देख्यौँ। अनि उहाँ बोल्न खोज्नुहुन्छ, बोल्न सक्नुहुन्न, किनकि उहाँ 2:30 3 बजीसम्म त खाना खानै पाउनु भएको थिएन। सानो बाबुले, उसले मैले भान्जा नै भन्छु सानो बाबुलाई, उसले मामा नै भन्छ। अनि त्यहाँदेखि ल ठिक छ म एकचोटि आउँछु नि त भने उहाँ गएपछि सबैजना रुनुभयो, किनभने सबभन्दा ठुलो कुरा भोक नै रहेछ। अनि हामीले त्यही अलिकति केही नसके पनि थोरै बहुत चाहिँ गरौँ भनेर हामीले चाहिँ सबैजना मिलेर चाहिँ सहयोग लिएर गयौँ। लिएर गएपछि अहिलेसम्म साथीभाइहरूले, विदेशमा हुने साथीभाइहरू धेरैजना हुनुहुन्छ, उहाँहरूले मलाई चिन्नु हुँदो रहेछ, मैले चिन्दिनँ। उहाँ चाहिँ को हो, आफन्तै हो कि के हो भनेर सोध्नुभयो। मेरो आफन्तै हो र मेरो साथीभाइ भनेको नै आफन्तै हो भनेर चाहिँ मैले सबैजनालाई चाहिँ मिलेर सरसहयोग चाहिँ गरेँ। अहिलेसम्म उहाँलाई हामीले यहाँ चामल लिएर आइदिने, अब यहाँ यो बाबु सानो बाबु पढिरहेछ, उसलाई केही खर्च हेल्प गरिदिने र उहाँलाई हस्पिटल लानुपर्छ, कहिले हस्पिटल लाँदाखेरि गाडी खोजिदिने, साथीभाइहरूकै गाडी भनिदिने, सके आफूले दिएर पठाउने गरेर चाहिँ हामीले उसको गुजारा चलाइदिइरहेको छ।
हस्, धन्यवाद। हुन्छ, म थोरै रूपेश सरसँग कुरा गर्छु। जस्तै अब हजुर अहिलेसम्म हजुर बिरामी भइसकेपछि कति जति खर्च भयो हजुरको अन्दाजी भन्न मिल्छ?
मैले अहिलेसम्म बिमारी हुँदा दाइ खर्च चाहिँ मेरो व्यक्तिगत कम्तीमा पनि मेरो व्यक्तिगत 8 लाख जति गयो होला दाइ।
अनि एउटा गरिबको छोराले अब त्यत्रो 8 लाख पैसा कसरी उ गर्नुभयो? हजुरले कमाउनु भएको हो या कसैबाट साथ सपोर्ट गर्नुभएको हो कि के गरेर चाहिँ त्यत्रो पैसा उ गर्नुभयो, थोरै भनिदिनुहोस् न।
मैले चाहिँ हजुर जग्गा नै धितो राखेर हस्पिटलमै जग्गा धितो राख्नलाई एकजना अङ्कललाई अपरिचित थियो, हाम्रो चिनजानको एउटा जगत घिसिङ भन्ने ज्वाइँ, उहाँलाई बोलाएर मैले यहाँ हस्पिटलमै 76 सालमा, त्यतिखेर चाहिँ 76 सालमा जग्गा राखेर 3.5 लाख पैसा निकालेँ। अनि पछि बिचमा पनि उहीँसँग गर्दाखेरि मैले लगभग 8 लाख जति पैसा निकालेर खर्च गरेँ। अनि त्यो पछि चाहिँ त्यो बिचमा चाहिँ म एक हप्ता काम गर्न सके पनि एक हप्तै काम गरेर मैले कोही साथीहरूको ब्याज यताउति तिर्दै गएँ। अनि पछिल्लो समयमा अनि नसक्ने अवस्था भएपछि मैले सबै साथीहरूलाई गुहारेँ, दाई अथवा आफन्तहरू सबैजनालाई। उहाँ दाईहरू नै हुनुहुन्छ, उहाँ नेत्र दाई हाम्रो, उहाँ भिनाजु हुनुहुन्छ एसपी वाइबा, उहाँहरू सबैजनाले अनि देश विदेशमा हुने मलाई चिन्ने अथवा उहाँलाई चिन्ने अनि दाईहरू सबैलाई चिन्ने सबैबाट सहयोग पाएर अहिले औषधि खान पाइरहेको छु दाइ।
भनेपछि अहिलेसम्म हजुरले उपचार गरिरहनु हुँदा आफन्तको सहयोगद्वारा अनि आफ्नो घर जग्गा नै धितो राखेर आफ्नो उपचार गर्दै हुनुहुन्छ भन्न चाहनुहुन्छ।
हजुर,
अहिले अब देश विदेशबाट हजारौँ दर्शकहरूले यहाँ र म अन्तरङ्ग कुराकानीहरू हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू सबैलाई मलाई अहिले सहयोग गर्ने उहाँ देश विदेशमा हुने सबै इष्टमित्रजनहरूलाई सबै आदरणीय मेरो साउदी, दुबई, मलेसिया, अस्ट्रेलिया हुने सबै कोही जापानतिर हुने साथीभाइहरू सबैले सहयोग गर्नुभएको छ। उहाँहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शक महानुभावहरू, तिनै भाइ पछिल्लो समय जीवन र मृत्युसँग सङ्घर्ष गरिरहनुभएका तिनै भाइलाई यहाँहरूले जहाँबाट निहाल्दै हुनुहुन्छ, दर्शक महानुभावहरू, यो भिडियोलाई धेरैभन्दा धेरै जुन सहयोगी हातहरू कहाँ पुर्याइदिनु होला, ताकि यदि यहाँहरूलाई पनि रूपेश थिङलाई सहयोग गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा हामीले उहाँको नम्बर छोडिनेछौँ, उहाँलाई डाइरेक्ट फोन गरेर पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ। होइन भने यहाँहरूले Khanikhola media house, Kalidevi media house, Dorje media house र रमझम तामाङ टिभीको जुन त्यहाँ हामीले नम्बर छोडेको छ त्यो नम्बरसँग जोडेर पनि यहाँहरूले उहाँ भाइलाई सहयोग गर्नुहुनेछ। अब हामी आजको दिनबाट नै रूपेश थिङ बचाउ अभियान गर्नेछौँ, ताकि भोलिको दिनमा जो कोही पनि भोकको अवस्था नहोस्, नग्न अवस्था नहोस् र आर्थिक अभावले कोही पनि मर्न नपरोस्। त्यो अभियानका साथ आजको दिनबाट नै हामी अगाडि बढ्नेछौँ। आज पनि हामी केही त्यस्ता समाजसेवी व्यक्तित्वहरूको साथमा हामी अहिले रूपेश भाइको घरमा अर्थात् रुममा यतिखेर ललितपुर स्थित चापागाउँमा आइपुगिसकेका छौँ। आज पनि हामी केही त्यस्ता प्रतिभावान व्यक्तिहरू पनि हुनुहुन्छ जुन पछिल्लो समय तामाङ चलचित्रका जिउँदो इतिहास भन्न चाहन्छु। आदरणीय दाई टिभी लामा दाई अनि विनायक सर अनि कालीदेवी मिडिया हाउसका अध्यक्ष छेवाङ सर, कलाकार तथा समाजसेवी भोला भण्डारी, लक्ष्मी सञ्जेल म्याम पनि आउनुभएको छ। आज हामी केही आर्थिक सहयोगहरू पनि गर्नेछौँ। उहाँहरूले केही चामल, दाल, तरकारीहरू पनि ल्याउनु भएको छ। दर्शक महानुभावहरू, यहाँले जहाँबाट अहिले प्रत्यक्ष रूपमा निहाल्दै हुनुहुन्छ यहाँहरूलाई मैले उद्घोष गरिसकेँ। हामी आजकै दिनबाट रूपेश थिङ बचाउ अभियानमा लाग्नेछौँ, ताकि यहाँहरूलाई यदि रूपेश भाइलाई जुन एउटा नेपाली दुःखमा परिरहँदा अर्को नेपाली हाँसेर रम्न सकिँदैन, जुन यो हाम्रो नेपालीको बानी नै हो, गोर्खालीको बानी नै हो। त्यसैले दर्शक महानुभावहरू आउनुहोस्, हामी आजैबाट रूपेश थिङ बचाउ अभियानमा हामी लाग्नेछौँ। सुरुवात तपाईँ र मबाटै गरौँ। आज पनि हामीले केही खाद्यान्न सामग्री र आर्थिक सङ्कलन गरेर ल्याएका छौँ र सम्बन्धित व्यक्तिहरूद्वारा हामी हस्तान्तरण गर्ने त्यसो समय लिनेछौँ।
नमस्कार, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा आफन्तजनहरू र वरपर यत्रतत्र छरिएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, बाँच्न सबैलाई रहर हुन्छ, परिवार देख्न सबैलाई रहर हुन्छ। आत्मादेखि एकदम मलाई हिजो बेलुका मेरो श्रीमानले भन्नुभयो यस्तो यस्तो छ बुढी जाऊ, मलाई एकदम रातभरि पनि निन्द्रै लागेन, मनमा खुल्दुली लागिराख्यो होला, कस्तो कस्तो भयो होला त्यो बाबुको भने जस्तो लाग्यो। तर मलाई कुन बेला आउँ जस्तो भयो क्या, बिहान उज्यालो भएर भगवान्को पूजाआजा गर्दाखेरि पनि मलाई त्यहाँ पुग्न पाए हुन्थ्यो भन्ने मेरो मनमा लागेर मैले खासै भन्ने हो भने तातो पानी खाँदा खाँदै म निस्केर हिँडेँ, चिया पनि मैले पिएको छैन। त्यस कारणले सबै देश विदेश अमेरिका अस्ट्रेलिया मेरा जति पनि छन् आफ्ना मान्छे नेपाली दाजुभाइ सबै आफन्त हुन्, सबैले सहयोग गरिदिनु होला र भाइलाई बाँच्नको उसमा दिनुहोला, हौसला दिनुहोला, सबैले अलिअलि होर्सेमा हैँसे गरेर आउनु गर्नु होला, सबैले मिलाइदिनु होला। र मेरो भोलि पर्न गएको मेरो श्रीमानको जन्मदिन भोलि उहाँको पनि राम्रो होस्, उन्नति होस्, प्रगति होस्। र उहाँलाई यो सरप्राइज पनि दिन चाहन्छु, उहाँलाई थाहा छैन यो कुरो। र त्यस कारणले मैले एकजना मेरो सुरज भाइ, सुरज पोखरेल भाइले 1000 दिनुभएको छ, अनि केशव केसीले 1000 दिनुभएको छ र मेरो तर्फबाट यो 5000 रुपियाँ सहयोग गरेको छु र हामी जम्मैजना गएर 7000 रुपियाँ सहयोग गरेको छु। सानो सहयोग लिएर ठुलो त मैले गर्न सकेको छैन, तर एकदम तत्कालै भयो। तर भोलिका दिनमा कतैबाट साथ सहयोग मिल्यो भने त्यो पनि गर्न हामी पाउँछौँ कि भन्ने आश छ। त्यसै कारणले ल यति म दिन्छु भन्दै मेरो श्रीमानको जन्मदिनको उपलक्ष्यमा है यो म भन्ने यति चाहन्छु।
अब हामी पछिल्लो समय धेरै युवा पुस्ताका ढुकढुकी हुनुभएका अनि उमेरले सानै हुनुहुन्छ, तर हामीसँग लामो समयदेखि सहकार्य गर्नुहुँदै विभिन्न दुन्दुकीहरूलाई सहयोग गर्नुभएका सहयोगी दाता कुङ्गा शेर्पा सर आज पनि यहाँले हाम्रो भाइलाई खर्च दिनु है भनेर केही रकम पठाउनु भएको छ। त्यो सहयोग रकम हस्तान्तरण गर्नको निम्ति हाम्रो तामाङ चलचित्रका जिउँदो इतिहास डिबी लामा सर अहिले हामीसँग हुनुहुन्छ। कलाकार पनि हुनुहुन्छ, उहाँ निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ। आज हामी कुङ्गा शेर्पा सरले पठाउनु भएको रकम के कति छ हामीले खोलेर हेरेको छैन, उहाँ आफै खोल्नुहुनेछ, गर्नुहुनेछ। अनि जो पीडित हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ, रूपेश भाइलाई हस्तान्तरण गर्ने त्यस्तो समय लिनेछौँ।
नमस्कार, म डिबिदोङ तामाङ, तामाङ चलचित्र निर्देशक निर्माता अथवा कलाकार। अनि अहिले हाम्रो यहाँ बेलबहादुर थिङ भाइको संयोजकतामा आउँदाखेरि हाम्रो रुपेश थिङ भाइ बिहानै हुँदो रहेछ। उहाँलाई अब सरसहयोग गर्नको लागि देश विदेश अथवा नेपालको कुना कन्दरामा बसोबास गरिरहनु भएको आदिवासी जनजाति सहित आम नेपालीले उहाँलाई सहयोग गरोस् भन्न म चाहन्छु। हाम्रो लक्ष्मी भाउजूले भने जस्तै कतिखेर कतिखेर जाउँ कतिखेर आऊ भने जस्तै सबैलाई होस् भन्न मेरो रुपेश थिङ भाइलाई सहयोग गरिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले जुन सहयोगमा यति कति छ के छ अब यो गनेर उहाँलाई हस्तान्तरण गर्दैछु। अनि हाम्रो 5005 रुपियाँ रहेछ होइन अथवा सम्पूर्ण टिमबाट अनि सहयोग उठाएर ल्याएको छ। अब अर्को दिनमा पनि यसरी सहयोग गर्न पाऊँ भनेर हामी अहिले छोड्न चाहन्छौँ।
दर्शक महानुभावहरू, पछिल्लो समय कलाकारिता क्षेत्रमा व्यस्त हुनुहुँदै समाजसेवामा पनि अग्रसर हुनुभएका कलाकार भोला भण्डारी सर आज त्यही रूपेश भाइलाई सहयोग हस्तान्तरणको निम्ति उहाँ आफै आउनुभएको छ। अस्ति पनि उहाँले बालाजुमा एक विष्णु दमाईलाई पनि उहाँ आर्थिक हस्तान्तरण गर्नको निम्ति जानुभएको थियो। खुसीको कुरा उहाँ अहिले निको भइसक्नु भएको छ। तिनै व्यक्तित्व, तिनै कलाकार, तिनै समाजसेवी भोला भण्डारी आज रूपेश भाइलाई राम्रो होस् भन्ने उद्देश्यको साथ उहाँ अहिले यहीँ आइसक्नु भएको छ। अब हामी उहाँसँगको केही अन्तरङ्ग कुराकानी सुन्नेछौँ।
नमस्कार, म भोला भण्डारी, सर्लाही हरिओन 11, हाल गोठाटार 8। र आज हामी साथीहरूसँग चन्दा उठाएर हामीले हस्तान्तरण गरिसकेका छौँ नगद क्यास। आज चाहिँ मैले चामल, तरकारी, तेल, दाल, राजमा, चना के अरे चाहिँ मैले सकेको चाहिँ त्यो बाबु अघि नै हस्तान्तरण गरिसकेको छु होइन। यसै गरी सधैँभरि सेवा गर्न पाऊँ। हाम्रो 84 लाख जनीमा पाएको जिन्दगीमा गौतम बुद्धले भने जस्तो संसारमा भएको प्राणीको सबैको सेवा गर्न पाऊँ। खाने त भातै हो, सुत्ने त खाटै हो, जाने त घाटै हो, कात्रोमा गोजी हुँदैन, लाने केही पाइँदैन। अरे मलाई पनि भगवान्ले यस्तै सधैँभरि सेवाको मौका जुराओस्, यही भन्दै मेरो दुई।
हुन्छ, यहाँ रूपेश भाइको आफन्त हुनुहुन्छ, जो मैले उहाँकै माध्यमद्वारा रूपेश भाइ बिरामी हुनुहुन्छ भन्ने कुरा हिजो दिउँसो मात्रै थाहा पाएँ। जुन त्यो जानकारी उहाँले सबै कुरा हाम्रो सबिन सर उहाँ र म चाहिँ फेसबुकबाट चिनजान भएर अनि रूपेश बिरामी हुनुहुन्छ भन्ने कुरा फेसबुकमा अपलोड गर्नुभएको रहेछ। हाम्रो सुदीप सर र मेरो जुन फेसबुकमा साथी भइसकेपछि अनि रूपेश भाइ बिरामी हुनुहुन्छ भन्ने कुरा उहाँले विभिन्न फोटोहरू र सहयोग रकम हस्तान्तरण गरेको लिस्ट फेसबुकमा हाल्नुभएको रहेछ। अनि त्यसपछि हामीले उहाँ र मेरो चिनजान भइसकेपछि, कुराकानी भइसकेपछि हामी रूपेश भाइकोमा आइपुगेको छ। आउनुहोस्, तिनै व्यक्तित्व जसले रूपेश भाइले पछिल्लो समय रूपेश भाइ बचाउने अभियानमा लगातार लागिरहनु भएको छ, उहाँलाई थोरै कुराकानी गरौँ। हजुरको शुभ नाम भनिदिनुहोस्।
नमस्कार, मेरो नाम सुदीप घलान। मेरो चाहिँ मैले चाहिँ यो सुन्न आएकोमा चाहिँ लगभग लगभग बिरामी चाहिँ 1.5 महिना अगाडि चाहिँ बिरामी सुनेँ मैले।
मैले अनि रूपेश अङ्कललाई फोन गरेँ, तपाईँको यस्तो यस्तो अवस्था रहेछ, खोइ हामीलाई फोन पनि नगर्ने भनेर मैले भनेँ। अनि उहाँले चाहिँ खोइ बाबु मैले त अब सबैले दिए हो, म त बिरामी अवस्था भएर मैले चाहिँ सबैले भन्न सम्झिन भ्याइनँ भन्नुभयो। अनि मैले 2 दिनभित्रमा चाहिँ केही साथीहरूले बाटोमा भेट्ने कतिपयले फोन गरेर चाहिँ मैले चाहिँ भेटघाट गरेर चाहिँ उहाँलाई चाहिँ सहयोग गरौँ, सबैले चाहिँ सहयोग गर्नु, मानवताको भावना लिएर सहयोग गरौँ, सबैले हामी चाहिँ सबैले सहयोग गर्छ, त्यो दिन भोलि हामीलाई पर्न सक्छ भनेर मैले सबैले चाहिँ भनेँ। अनि केही साथीहरू भेटेर मैले 2 दिनको अन्तरालमा मैले चाहिँ केही थोरै रकमहरू जम्मा पार्दै मैले हिजोको दिनमा चाहिँ यहाँ आएर उहाँलाई भेटेर ती रकमहरू हस्तान्तरण गर्दाखेरि हाम्रो सङ्गम सरसँग मेरो फ्रेन्ड थियो, उहाँले चाहिँ मैले त्यो अप्लोड गर्न साथ उहाँले मलाई सोध्नुभयो, रूपेश थिङ चाहिँ धाप्ले बेसीको भनेर सोध्नुभयो। हो हजुर भन्दाखेरि उहाँहरू नजिकै आफन्तहरू पर्ने रहेछ, उहाँहरू चाहिँ उहाँहरूसँग फ्रेन्ड नभएको कारण मसँग फ्रेन्ड भएर मैले चाहिँ उहाँहरूसँग चाहिँ सहयोगको अपेक्षा गरेको छौँ। उहाँले चाहिँ यतिका समाजसेवीहरूको माझ चाहिँ यहाँ ल्याउनु भएको छ। उहाँहरूले चाहिँ सबैले चाहिँ म चाहिँ के भन्नु छ भने देश विदेशमा रहनुभएका सबै नेपाली दाजुभाइहरूलाई र विदेशी दाजुभाइहरू सबैले चाहिँ आफ्नो यो मानवताको भावना लिएर चाहिँ रूपेश थिङको चाहिँ ज्यानले बचाउने अभियान हाम्रो सेवा धर्म नै सेवा हो होइन। हामीले चाहिँ धर्म गरौँ, सेवा गरौँ, उहाँलाई चाहिँ मैले अझै पनि उहाँलाई चाहिँ सहयोग गर्ने अपेक्षा गरेको छु। हुन्छ, धन्यवाद।
हुन्छ, हजुरको शुभ नाम पनि भनिदिनुहोस्।
नमस्कार। आज आउनुभएका मिडिया सरहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो नाम चाहिँ इन्द्रबहादुर स्याङतन हो। ठेगाना भन्नुपर्दाखेरि माङ्गल गाउँपालिका वडा नम्बर 6 ठुला दुर्लुङ मेरो घर। उहाँसँगै हाम्रो सुदीपजीसँगै हामी त्यही म्यासेज पायो, रुपेश भाइ चाहिँ बिमारी छ भन्ने खबर पायो हामीले गाउँमा। अनि जाउँ न त हामी पनि यसै गरेर जाउँ, अब धेरै नै बिमारी छ भनेर त यो अब अलिकति 2 वर्ष 3 वर्ष अगाडिदेखि नै उहाँ त अब रुपेश भाइ त अब बिमारी नै छ भन्ने त हामीलाई थाहा थियो। मेरो अब वारिपारीको गाउँले भाइ हो, छिमेकी भाइ। अनि ऊ अलिकति कमजोरी पनि छ, उसको पहिल्यैदेखिको रोग बल्झ्यो होला। हामी पनि जाउँ न त, उसलाई चाहिँ नि सपोर्ट गरौँ, साथ गरौँ, साथीभाइहरूलाई भनौँ भनेर चाहिँ यसो सहयोग गर्नुपर्छ भाइलाई भनेर हामी दुईजना हिजो मात्रै आएको हो गाउँबाट। तपाईँको उहाँले फेसबुकबाट चाहिँ अब भेट्नुभयो, उहाँसँग केही कुरा गरौँ न त उहाँको रुपेश भाइको भनेर। अनि हामीले चाहिँ सोचे हुन्छ नि त गरौँ न त भनेर यहीँ रुममा यहीँ आएर हिजो आएर अनि त्यसपछि तपाईँसँग तपाईँ सङ्गम भन्नुहुँदो रहेछ फेसबुकमा होइन। अनि लु यसो गरेर उहाँलाई रिक्वेस्ट गरौँ न त, केही कुराकानी राखौँ न रुपेशको विषयमा भनेर हामी छलफल गरेर यही रुममा बसेर छलफल गरेँ। अनि त्यसपछि साथ सपोर्ट पनि पायो र सम्पूर्ण आउनुभएको सहयोग गर्नुभएको समाजसेवी सरहरू, म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँच्ने रहर त सबैलाई हुँदो रहेछ पक्कै पनि, र परिवार पनि छन्, सानो छोरो छ, उहाँहरूलाई पनि हेर्नु पर्यो। र अझै पनि उहाँ निको नभएसम्म, हाम्रो रुपेश भाइलाई निको नभएसम्म हजुरहरूले सपोर्ट गरिरहनु होला, साथ दिइरहनु होला र हामी पनि हाम्रो तर्फबाट सक्दो सहयोग गरिरहनेछु भन्दै सम्पूर्ण मिडिया टिमलाई चाहिँ आज 3 जनाको मिडिया टिम कर्मीहरू हुनुहुँदो रहेछ क्यारे होइन, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
अहिले हामीसँग कालीदेवी मिडिया हाउसका वर्तमान अध्यक्ष छेवाङ सर प्रत्यक्ष रूपमा बिरामीलाई नजिकबाट निहाल्दै हुनुहुन्छ। छेवाङ सर, थोरै भनिदिनुहोस् न, जुन अहिले हाम्रा रूपेश भाइ एकदम पछिल्लो समय आर्थिक अभावको कारणले छटपटाउँदै हुनुहुन्छ, तमाम जनमानसहरूले देश विदेशबाट यहाँ र मलाई निहाल्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
नमस्कार, म छेवाङ लामा, कलाकार तथा अहिले कालीदेवी मिडिया हाउसको हालको वर्तमान अध्यक्ष। यहाँहरूले जुनसुकै देशको कुना काप्चाबाट हेरिरहनु भएको छ, न्यायालय हेरिरहनु भएको छ, तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र यो भिडियोलाई एकदम सेयर गरिदिनु होला। किनभने जुन आज रूपेश थिङ भाइको चाहिँ यस्तो अवस्था छ, जुन आफ्नो घरबाट चाहिँ पैसाहरू चाहिँ घर जग्गा राखेर भन्ने अघि कुरा सुनेको थियो, त्यो राखेर पनि पैसा सकेको अभावले गर्दाखेरि उपचार गर्न पाइरहेको छैन। किनभने उहाँले उपचार भनौँ आफ्नो ज्यानलाई बचाउन पाएको छैन। उहाँले सक्दो कोसिस गर्नुभएको रहेछ, यहाँ सबै साथीहरूले पनि धेरै सहयोग गर्नुभएको रहेछ, तर भए तापनि उहाँको जुन रोगलाई चाहिँ चाहिने रकम नपुग भएको कारणले चाहिँ उहाँले राम्रो चाहिँ उपचार पाएको छैन। उहाँको अवस्था एकदम जटिल छ, एकदम भनौँ न अब यहाँ रुममा आउँदा पनि मलाई अघि एकदम भावुक भयो। एउटा उहाँको परिवार छ, बच्चा पनि छ, अनि उहाँ अब एक्लै अब यस्तो बिरामी हुनुहुन्छ, पहिला चाहिँ ड्राइभिङ गर्नुभएको रहेछ, ड्राइभिङ हुँदाखेरि कमाइ त ठिकै हुँदा अब घर व्यवहार चलाउन सजिलो थियो, तर अहिले हाल आएर बिरामी भइसकेपछि उहाँको अवस्था एकदम नाजुक छ। यो भिडियोलाई चाहिँ अत्यन्त सेयर गरिदिनुहोस्, किनभने भोलि रुपेश थिङलाई बचाउने अभियानमा हामी आजदेखि लागेछौँ। र जुन यो भिडियोलाई अत्यन्त सेयर गर्यो भने, तपाईँहरूले सेयर गर्नुभयो भने यस्तो मनकारी सहयोगीदाताहरूसँग तपाईँहरूले पुर्याइदिनुहोस्, किनभने जुन उहाँहरूसँग पुर्याइदिनुहोस्। जुन हामी आजदेखि जुन रुपेश थिङ बचाउ अभियान कसरी सुरु भयो भन्दाखेरि हिजो हाम्रो कालीदेवी मिडिया हाउसमा हामी एक आवासमा काम गर्दै थियौँ र बेलबहादुर थिङ मामाज्यूले के भन्नुभयो भने एक ठाउँमा यस्तो छ भन्नुभयो, एकदम फोक्सोको बिमार एकदम खर्च कम भयो भन्ने कुरा भन्नुभयो। त्यसपछि हामी सल्लाह बस्यौँ। हाम्रो विनायक तामाङज्यूले मलाई भन्नुभयो आछ्याङ यस्तो यस्तो भनेर रहेछ के भन्ने कुरा गर्नुभयो। म एउटा कालीदेवी मिडिया हाउसको अध्यक्ष भएको कारणले उहाँ चाहिँ अब प्रोभाइडर हुनुहुन्छ कालीदेवी मिडिया हाउसको विनायक तामाङज्यू। उहाँले चाहिँ सल्लाह गर्नुभयो अब के गर्ने, हामी तिनजनै समन्वयमा गरेर के गरौँ भनेपछि हामीले अब कुनै सल्लाह लियो। सल्लाह मिटिङ बसे पछाडि हामीले जुन नारायण सञ्जाल दाईसँग कुराकानी गऱ्यौँ, यस्तो यस्तो अवस्था छ भने। अनि त्यसपछि अहिले लक्ष्मी सञ्जालजी आउनुभयो अहिले सहयोगको लागि।
म त कामको व्यस्तताले आउनु पाउनु भएन।
अनि त्यसपछि यो अहिले जुन भोला भण्डारी दाई पनि हुनुहुन्छ, उहाँसँग पनि सल्लाह गऱ्यौँ। उहाँले दाल चामल यताउता के तेलहरू ल्याउनु भएको छ। अनि त्यसपछि अहिले हाम्रो तामाङ जगतको भनौँ न तामाङ जगतको अब 3 दशक भइसक्यो उहाँले डाइरेक्सन गर्नुभयो, उहाँले भनौँ न निर्माता गर्नुभयो, उहाँ कलाकार पनि हो। जुन हाम्रो डिबी धुङज्यू दाई मभन्दा अग्रज दाई हुनुहुन्छ, उहाँ पनि अब केही सहयोग रकम लिएर जाउँ भनेर उहाँको तरकारी पसल छ त्यहाँबाट उहाँले तरकारी एक बोरा ल्याइदिनु भएको छ। सबै सम्पूर्ण टिमलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र अन्तिममा खानीखोला मिडिया हाउसको सञ्चालक बेलबहादुर थिङज्यूलाई धेरै धेरै धन्यवाद।
म के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय अथवा दाईहरू अनि आदरणीय अग्रज दाईहरूलाई यहाँसम्म आइदिनु भयो। जुन यो हाम्रो रुपेश भाइलाई जुन बच्चा जुन बिरामी अवस्था धेरै समय अगाडिदेखि नै हो, पहिलेदेखि यो ड्राइभिङ क्षेत्र चाहिँ उहाँले छोड्नुपर्ने कुराहरू थियो, तरै पनि आफ्नो बाध्यताले गर्दाखेरि काम गर्दै रहँदा चाहिँ उसलाई जुन इफेक्ट परेको।
जस्तै अब उहाँले अहिले पछिल्लो समय जस अब उपचार सम्भव हुन्छ कि हुँदैन, थोरै भनिदिनुहोस् न।
उपचार चाहिँ जस्तो कि हामी जुन अवस्थामा चाहिँ जुन उहाँले जुन उपचारको कुरामा चाहिँ हामीले उहाँले भनेपछि यस्तो अवस्था छ दाइ भनेपछि हामीले धेरै अगाडिदेखि हामीले सहयोग गरिरहेको हो।
धन्यवाद।
नमस्ते, म शेरबहादुर वाइबा, एसपी भनेर चिनिन्छ। म पेन्साङ एग्रो टुरिज्मको म्यानेजिङ डाइरेक्टर र हाम्रो नेपाल हामी नेपाली अभियानको युवा कोष अध्यक्ष। मेरो नाताले रुपेश तामाङ चाहिँ साला पर्छ। एकदम साला पर्दा पनि नजिक आएर जति सक्नु सहयोग गर्नुपर्ने अवस्थामा म उपस्थित हुन सकेन, म असमर्थ भएँ। किन भन्दाखेरि म आफै पनि कोभिड बिरामी थियो। कोभिड बिरामीले लगभग 3 महिना थलेर अहिले म यो अवस्थामा आइसकेको छु। अब चाहिँ म भाइसँग भेट्न सक्छु र सहयोग गर्न सक्छु, हिँड्न मिल्छ भन्ने अवस्थामा म अहिले यहाँ आइपुगेको छु। अब देश विदेश स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइहरूको सहयोगले अहिलेसम्म रुपेश तामाङ बचिरहेको अवस्था छ। आगामी दिनमा पनि यसै गरी सहयोग गर्नुहुनेछ र त्यही सहयोगबाट नै रुपेश तामाङको अपरेसनसम्म पनि सफल गर्न सक्छौँ भन्ने हामी अपेक्षा गर्छौँ। र म के भन्न चाहन्छु भने पेन्साङ एग्रो टुरिज्मको तर्फबाट रुपेश तामाङको अपरेसनको लागि 1 लाख रुपियाँ चाहिँ म सहयोग गर्छु भन्न पनि यो मिडिया मार्फत घोषणा गर्न चाहन्छु। र निमुखी गरिब दुखीको लागि नेपाल सरकारको ध्यान जाओस् भन्न पनि चाहन्छु। किनभने स्वास्थ्य र शिक्षाको लागि हामी त्यही मुद्दा उठाएर नै हाम्रो अभियान नै त्यही छ। हामी के भन्न चाहन्छौँ भने स्वास्थ्य र शिक्षामा नेपाल सरकारको ध्यान गयो भने कुनै पनि मान्छे विकालमा मर्नु पर्दैन। किनभने हामी जति पनि कर तिर्छौँ त्यसको 5% मात्रै सरकारले त्यही मान्छेको लागि स्वास्थ्य र शिक्षाको लागि छुट्याएर दिने हो भने हामी यो अवस्थामा पुग्ने थिएनौँ।
जति पनि राज्यको ध्यान र नजर चाहिँ अब सही ठाउँमा नपरेको कारणले गरिब मान्छेहरू अकालमा धेरै मरिराखेको छ। त्यसको लागि चाहिँ हाम्रो अभियानको तर्फबाट नै म के भन्न चाहन्छु भने सरकारको ध्यान जाओस्, सरकारको ध्यान जानुपर्छ, निमुखी गरिबहरू विकालमा मर्नु हुँदैन। त्यही भन्दै म मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँसम्म आएर दुःख गरेर रूपेश लामा बचाउ अभियान चलाउनु भएको छ, यसको लागि मेरो पनि साथ समर्थन रहनेछ। होइन, म के चाहन्छु भने यो भाइको सहयोगको लागि यो मेरो नाताले पनि आफन्तै पर्छ, नाता नभए पनि मानवताको नाताले पनि तपाईँ हामीले यतिखेर सहयोग गर्नै पर्छ। म के भन्न चाहन्छु भने सम्पूर्ण साथीहरूले जति सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, अझै पनि गर्नुपर्ने हुन्छ। र म पनि अहिले घर खर्च चलाउनलाई मात्र मैले थोरै अहिले 15,000 रुपियाँ सहयोग गर्दैछु र अपरेसनको लागि म 1 लाख रुपियाँ चाहिँ म दिने मैले घोषणा अघि नै गरिसकेँ होइन। त्यही भन्न चाहन्छु। शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, पछिल्लो समय रूपेश थिङ एकदम गाह्रो अवस्था भइसकेपछि उहाँको श्रीमती आफै गुजारा चलाउनको निम्ति केही काम गर्नुहुँदै आफ्नो परिवार धानिरहनु भएको छ। आउनुहोस्, अब हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ अन्जु लोप्चने हो होइन। मेरो थर त मैतीको थर भन्नु पऱ्यो। सबैजनालाई धन्यवाद भन्न चाहन्छु होइन, सबैजनाले सहयोग गर्नुभएको छ। अनि
जस्तै अब अहिले पछिल्लो समय रूपेश भाइ चाहिँ अब त रूपेश सर चाहिँ अब बिरामी भएकोले केही पनि गर्न सक्नुभएको छैन। घर व्यवहार चलाउने जिम्मा त हजुरको छ, के कस्तो गाह्रो अप्ठ्यारो छ थोरै भनिदिनुहोस् न।
धेरै अवस्था गाह्रै भएको थियो। अब यो चाहिँ लास्टै भइसकेको थियो, बिरामी भएर अनि धेरै ढलिसकेको थियो होइन। आफूले चाहिँ अब सब ऋण पहिला पनि ऋणै गरेर पनि उपचार गरिरहेको थियो, अब जग्गा सग्गा धितो राखेर पनि उपचार गरेर यसपालि चाहिँ लास्टै आफूलाई पनि धेरै गाह्रो भयो कि अब के गर्नु कि अब ऋण गरेर भने कसैले पत्याउँदैन, कोरोनाको बेलामा यस्तो छ, कसैले पत्याउँदैन, अब के गर्नु, अब के गर्नु पऱ्यो, अब मेरो बुढाले के भयो भने म के गर्नु, अब छोरा छ भने मैले धेरै अब मनमा पनि धेरै हाँस खायो। अनि सबैजना अनि सहयोग गर्नुभयो। अनि सबैजना अनि म अब के गर्नु भनेर म रुँदै हिँड्यो। यो त सबैजनाले भने अनि दाइहरूले उहाँ उमेश दाइहरूले अनि सबैजना अनि सहयोग गर्नुभयो। अलि आफूलाई पनि अलि मनमा फिल भयो। अनि ल हुन्छ म सहयोग गर्छु भन्नुभयो दाइहरू सबैजना देश विदेशहरूले सबैजनाले सहयोग गर्नुभयो। अहिले बाँचिरहेको छु, बिरामीलाई उपचार गरिरहेको छु। त्यस लगाएर अनि त्यो
हेर्नुहोस्, अहिले प्रत्यक्ष रूपमा हजारौँ दर्शक महानुभावहरूले देश विदेशबाट हेरिरहनु भएको छ। जस्तै अब पछिल्लो समय अब भाइ एकदम बिरामी पनि हुनुहुन्छ, आर्थिक सङ्कट पनि हुनुहुन्छ। जुन तमाम जनमानसहरूले अहिले यो कार्यक्रम हेरिरहनु हुँदा, जुन अहिले कालीदेवी मिडिया होस्, खानेखोला मिडिया होस्, रमझम तामाङ टिभी र दोर्जे मिडिया होस्, एकैसाथ हेरिरहनुभएका दर्शक महानुभावहरूलाई जुन रूपेश थिङ अर्थात् हजुरको श्रीमानको बिरामीको विषयमा जुन के आर्थिक सहयोगहरू के भन्न चाहनुहुन्छ?
सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। तर महिनाको पनि खानुपर्छ औषधि 30-40 हजारको होइन। अनि सबैजनालाई अहिले सहयोग गरिरहनु भएको छ, त्यसले नै बाँचिरहेको छु। अनि देश विदेशको सम्बन्ध सबैजना आफन्त दाइ भाउजू सबैजना साथी आफन्त साथी सबैजना चिनेको साथीहरूले पनि सहयोग गरिरहनु, त्यसको लागि पनि धन्यवाद धेरै धेरै भन्न चाहन्छु।
दर्शक महानुभावहरू, तिनै हातहरू जुन पछिल्लो समय दुखी गरिबलाई सेवा गरेका तिनै पवित्र हातहरूलाई आज हामी कालीदेवी मिडिया होस्, खानेखोला मिडिया होस्, दोर्जे मिडिया होस् र रमझम तामाङ टिभीबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, ताकि आउँदो दिनहरूमा पनि यस्ता दिनदुखीहरू जो खर्चको अभावले छटपटाइरहनु भएको छ, आर्थिक अभावले छटपटाइरहनु भएको छ, भोको हुनुहुन्छ, नग्न हुनुहुन्छ, अझ यहाँहरूको ती सेवा गर्ने हातहरू कहिले नथाकोस् भन्न चाहन्छु। र आउँदो दिनहरूमा अझ हामीसँगै सहकार्य गरेर आउँदो दिनहरूमा दुखी पीडितलाई सेवा गर्ने जुन त्यो लक्ष्य छ, हामी सँगै सहकार्य गर्ने जमर्को गर्नेछौँ। अब हामी अन्तिममा आइसकेका छौँ। हामी अन्तिममा हाम्रा तिनै भाइ, बिरामी भाइ रूपेश भाइसँग केही कुराकानी गर्नेछौँ। भाइ, अन्तिममा हजारौँ दर्शकहरू हेरिरहनुहुन्छ, अन्तिममा के कुरा बोलिदिनुहोस् न।
मेरो तर्फबाट चाहिँ यहाँ सम्पूर्ण मलाई सहयोग गर्न आउनुभएको मिडिया सङ्घ, सङ्घ मिडिया सङ्घ एन्ड दोर्जे मिडिया सङ्घ अनि सम्झना अनि सम्पूर्ण मिडिया सङ्घबाट सहयोग गर्न आउनुभएको आदरणीय दाई अनि लक्ष्मी दिदी, भोला दाई अनि आदरणीय विजय दाई, डिबी दाई अनि आदरणीय दाई बेलबहादुर, उहाँहरू सम्पूर्ण उहाँ दाईहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शक महानुभावहरू, हामी आजैबाट रुपेश थिङ बचाउ अभियानमा हामी Ramjham Tamang TV, Khanekhola media house, Dorje media house र कालीदेवी मिडिया हाउस एकाताबद्ध भएर हामी आजैको दिनबाट अहिलेबाट हामी थालनी गर्नेछौँ। आउनुहोस्, हामी रुपेश थिङको एकाउन्ट नम्बर हाम्रो डिस्क्रिप्सनमा राखिदिनेछौँ। यहाँले उहाँलाई उहाँको एकाउन्टमा डाइरेक्ट डिपोजिट पनि गर्न सक्नुहुनेछ र हामी उहाँको डाइरेक्ट नम्बर पनि हामी हाम्रो डिस्क्रिप्सनमा छोडिदिनेछौँ। यहाँहरूले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र पछिल्लो अवस्था के कस्तो छ बुझ्न सक्नुहुन्छ। यदि यहाँलाई अझ के अरे सजिलोको निम्ति हाम्रो इमेल आइडी हाम्रो डिस्क्रिप्सनमा छोडेको छ, त्यसमा पनि यहाँले मेल गर्न सक्नुहुनेछ भन्दै आजको पछिल्लो अवस्था, रुपेश थिङको पछिल्लो अवस्था के कस्तो छ भन्ने कुरा यहाँलाई जानकारी दिउँ। त्यसैले के कस्तो हुन्छ अब आउँदो दिनमा फेरि उहाँको स्वास्थ्य स्थितिको विषयमा यहाँहरूलाई जानकारी दिने नै छौँ। आजको यस एपिसोडबाट म कार्यक्रम प्रस्तोता बेलबहादुर थिङ पनि ओझेल हुन चाहन्छु। हस्त नमस्कार।